नेपालले दक्षिण एसियाकै महँगो तेल बेचिरहेको छ भनेर हामी लगायत केही सञ्चार माध्यममा समाचार प्रकाशन भएपछि आज नेपाल आयल निगमले एउटा विज्ञप्ति जारी गर्दै हाम्रो देशमा कच्चा तेल किनेर ल्याएर प्रशोधन गर्ने सिस्टम छैन, त्यसैले प्रशोधित तेल किन्नुपर्ने भएकोले गर्दा मूल्य महँगो पर्न गएको र मिडियाहरूमा आइरहेको समाचारलाई आधार मानेर भ्रममा नपर्न नागरिकहरूलाई अनुरोध गरेको रहेछ। ल ठिक छ, मिडियामा आएको समाचार भ्रामक हो भने आज हामी तथ्यमा टेकेर पाँचवटा प्रश्नहरू गर्दैछौँ। यदि हिम्मत छ भने नेपाल आयल निगम र सरकारले नागरिकलाई यी प्रश्नहरूको जवाफ दियोस्। निगमले आज भनेछ हामीसँग प्रशोधन गर्ने केन्द्र छैन, त्यसैले हामीले प्रशोधित तेल किन्नुपर्छ, त्यही भएर महँगो भयो। उसो भए दक्षिण एसियामा नेपाल जस्तै आफ्नै प्रशोधन केन्द्र नभएको अर्को पनि दुईवटा देश छ, जुन हो मालदिप्स र भुटान। यी दुवै देशले नेपालले जस्तै अरू देशसँग सिधै प्रशोधित तेल किनेर आफ्नो देशमा लिएर आउँछ। अब यो दुई देशको आजको मूल्य हेर्ने हो भने मालदिप्समा 1 लिटर पेट्रोलको मूल्य नेपाली 153.78 रुपियाँ छ भने भुटानमा 164.68 रुपियाँ छ, तर नेपालमा 219 रुपियाँ छ। यस्तै डिजेलको कुरा गर्ने हो भने भुटानमा प्रति लिटर नेपाली 157.31 रुपियाँ छ भने मालदिप्समा 168.47 रुपियाँ छ, तर नेपालमा 237 रुपियाँ छ। अब भनेपछि यी दुईवटा देशले पनि नेपालले जस्तै सिधै प्रशोधित तेल नै किन्छ, तर यिनीहरूले यति सस्तोमा आफ्ना नागरिकलाई तेल उपलब्ध गराउन सक्छ भने नेपालले किन सक्दैन? पहिलो प्रश्न। अब फेरि कतिजनालाई लाग्ला अरू देशहरू समुद्रसँग जोडिएको छ, नेपाल छैन, त्यही भएर ढुवानी महँगो होला। तर तपाईँलाई याद दिलाउँ, भुटान पनि हाम्रो नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो। आज निगमले भनेको रहेछ तेलको मूल्य भारतले हरेक 15-15 दिनमा हेरफेर गर्छ र त्यही अनुसार स्वचालित रूपमा नेपालमा बढ्ने र घट्ने हुन्छ। ल ठिक छ, 15-15 दिनमा मात्रै मूल्य समायोजन हुने हो भने यही वैशाख 4 गते अर्थात् अप्रिल 17 तारिक विश्व बजारमा तेलको मूल्यमा भारी गिरावट आयो। प्रति ब्यारल 99.6 डलरबाट घटेर 87.75 डलरमा झर्यो। यसलाई प्रतिशतमा लाँदाखेरि करिब 11.72ले घट्यो, तर नेपाल आयल निगमले किन नघटाएको? अझ अर्को महत्त्वपूर्ण कुरा भनेको त निगम आफै भन्छ हरेक 15-15 दिनमा भारतले मूल्य समायोजन गर्छ, तर नेपाल आयल निगमकै वेबसाइटमा भएको यो डाटालाई हेर्ने हो भने 2082 साल चैत 1 गते, त्यसपछि चैत 11 गते 10 दिनमै, त्यसपछि चैत 19 गते 8 दिनमै, त्यसपछि चैत 26 गते 7 दिनमै, अनि त्यसपछि 2083 वैशाख 2 गते यहाँ पनि 7 दिनमै मूल्य वृद्धि गरिएको छ। अर्थात् यो डाटालाई हेर्दाखेरि स्पष्ट देखिन्छ कि अघिल्लो चैतदेखि यो वैशाख 2 गतेसम्म कुनै पनि बेला 15 दिन कुरिएको छैन। अनि भारतले 15-15 दिनमा मात्रै मूल्य बढाउने वा घटाउने गर्ने हो भने यहाँ निगमले चाहिँ के को आधारमा हप्ता हप्तामा मूल्य बढाएको बढाएकै गरेको? अनि बढाउन चाहिँ भारतको समायोजन कुर्नु नपर्ने, घटाउन चाहिँ कुर्नु पर्ने किन? दोस्रो प्रश्न, नेपालले अहिले भारतसँग मात्रै तेल किनिरहेको छ। 72को नाकाबन्दीमा चीनसँग पनि तेल किन्ने भनेर दुई देशबीच सम्झौता भइसकेको छ, तर यो सम्झौता 11 वर्ष पुगिसक्दासम्म पनि किन कार्यान्वयन हुन सकेन? के तेलमा नेपाल सधैँ भारतको मात्रै भर परिराख्नु पर्ने हो? यो तेस्रो प्रश्न खास गरिकन नेपाल आयल निगमका हाकिम साहबहरूलाई। भारतबाट आउने तेलमा थरीभरीका ट्याक्स नै ट्याक्स जोडेर नागरिकको ढाड सेक्दा पनि आयल निगम जहिले घाटामा जहिले घाटामा हुनुको कारण के हो? अनि नेपाल आयल निगमले भारतसँग प्रति लिटर कति रुपियाँ डिजेल र कति रुपियाँ पेट्रोल किन्छ भनेर सर्वसाधारण नागरिकले हेर्न किन नमिल्ने र यसलाई गोप्य राख्नुको कारण के हो? चौथो प्रश्न। पाँचौँ र महत्त्वपूर्ण प्रश्न भनेको वैशाख 4 गते अनलाइन खबरमा आएको यो समाचारलाई हेर्नुहोस्। नेपाल आयल निगमसँग एउटा विशेष कोष छ जसको नाम हो मूल्य स्थिरीकरण कोष। यो कोषमा हालसम्म झन्डै 20 देखि 22 अर्ब रुपियाँ पैसा रहेको आकलन गरिएको छ। अनि यो कोष चाहिँ यस्तै इन्धन सङ्कट परेको बेला नागरिकलाई सहुलियत दिनको लागि बनाइएको रहेछ। तर दक्षिण एसियाकै महँगो तेल बेच्ने देश बनिसक्दा पनि आयल निगमले यो कोषबाट पैसा किन चलाइरहेको छैन? के यो कोष भनेको पूजा गर्नलाई वा खालि ब्याज खानलाई मात्रै बनाइएको हो? पाँचौँ प्रश्न। र यदि साँच्चै नेपाल आयल निगम जनताप्रति जवाफदेही छ भने यी पाँचवटा प्रश्नहरूको उत्तर नागरिकलाई दिने हिम्मत गरोस्। होइन भने नागरिकको पक्षमा बोल्ने हामी जस्ता मिडियाले तथ्यमा टेकेर बनाएको समाचारलाई भ्रामक भनेर एउटा विज्ञप्ति निकालेर वा केही गोदी मिडियाबाट मिडिया ट्रायल गरेर पन्छिन पक्कै पाउँदैन। हाकिम साहब नबिर्सिनु होला, तपाईँले पाउने तलब भत्ता, तपाईँ चढ्ने गाडीदेखि तपाईँको घरमा खाने भातसम्म नेपाली जनताले तिरेको करबाट आएको हो। त्यसैले मौकामा चौका होइन, आपद विपदमा नागरिकलाई राहत दिने काम गर्नुहोस्। अन्त्यमा आम नागरिकलाई भन्न चाहे, तपाईँसँग गाडी छैन, हाम्रो घरमा ग्यास बल्दैन भनेर यो कुरालाई व्यवस्था नगर्नुहोस्, किनकि तपाईँले खाने दाल चामलदेखि खाने तरकारीदेखि लगाउने लुगासम्म गाडीले बोकेर ल्याउनुपर्छ अनि त्यो गाडीमा डिजेल र पेट्रोल हाल्नै पर्छ। अब डिजेल पेट्रोलको भाउ जति जति बढ्छ ढुवानी खर्च उति उति बढ्छ, अनि ढुवानी खर्च जति जति बढ्छ तपाईँले खाने लाउने हरेक सामानको मूल्य त्यति त्यति।
दिनुपर्छ। त्यसकारणले अन्त्यमा निचोडमा कुरा के हो भन्दाखेरि यदि साँच्चै तेलको मूल्य धेरै नै बढिरहेको छ भने पनि राज्यले लगाएका करहरू, विभिन्न किसिमका ती सबै कुराहरूलाई हटाएर नागरिकलाई सकेसम्म सस्तोमा उपलब्ध गराउने कोसिस गर्नु राज्यको दायित्व हो, न कि दक्षिण एसियाकै महँगो तेल बेचेर नागरिकको ढाड सेक्नु।